भविष्य निर्माण गर्ने यात्रासम्म पुग्दै हुनुहुन्छ भने तपाईँहरूले यो अविस्मरणीय क्षण हुनेछ। यो भित्र तपाईँहरूभित्र कोही साथी एउटा वक्तृत्व कलामा तपाईँहरू प्रस्तुत गर्दै गर्दाखेरि जुन एआईको कुराहरू गर्दै गर्दाखेरि साँच्चीकै मलाई त्यो कुराले मन छोएको छ। यो एआई अहिलेको आवश्यकता हो, वर्तमान आवश्यकता हो, तर सुनिश्चित रूपमा भविष्य चाहिँ होइन। यो बिचमा जुन आज जोना केसी बहिनीले जुन गर्दै गर्दाखेरि म एकदम प्रभावित भएको छु। यसले पक्कै पनि एआई सम्बन्धित एआईको कुरामा जाँदै गर्दाखेरि सकारात्मक कुरालाई लिने, नकारात्मक चिजलाई चिजभन्दा बाहिर जाने जुन चाहिँ सोचको साथ उहाँले प्रेजेन्टेसन गर्नुभएको छ, यो पक्कै पनि वर्तमान आवश्यकता हो, तर भविष्य होइन भन्ने कुरा तपाईँहरूमा जानकारी गराउन चाहन्छु। तर सँगसँगै रन्जिता विश्वकर्मा बहिनीले गाएको गीतले पनि छोएको छ। यो स्कुलभित्र रहँदै गर्दाखेरि नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। सुरिले स्वरले आज उहाँले लालीगुराँसमा मात्र पढेर मात्र होइन, उहाँ लालीगुराँस स्कुल तारकेश्वर वडा नम्बर 10 मा पर्छ र त्यो 10 सँगसँगै तारकेश्वर नगरपालिका पर्छ, नेपाल पर्छ, नेपाल सँगसँगै राष्ट्रिय अन्तर्राष्ट्रियसम्म चाहिँ आफ्नो ख्याति प्राप्त गर्नुभएकोमा र त्यो सँगसँगै खेलकुदको जगतमा जुन विभिन्न एकाडेमिक कुरामा छँदैछ, यसै अन्तर्गत पनि तपाईँहरूले पाउनुभएको त्यो जुन प्राप्त गर्नुभएका भगवती खड्का बहिनी, अविनाश सुनार भाइ, अनिसा थारू बहिनी, प्रवीण राणा चाहिँ भाइ, विवश थापा, अनु मोक्तान, अनि जुन हाम्रो चाहिँ 12 क्लासमा चाहिँ सबभन्दा जिपिए 3.92 ल्याउने भाइ र जिपिए 4 ल्याउने एससीमा ल्याउने भाइ पनि हुनुहुन्छ। यो बिचमा तपाईँहरू सँगसँगै मैले चाहिँ साँच्चीकै तपाईँहरूले खेलकुदमा देखाउनु भएको लालीगुराँसले जुन चाहिँ मेयर रनिङ सिल प्रतियोगिता सँगसँगै जुन चौथो मेयर रनिङ सिल प्रतियोगिता तारकेश्वर नगरपालिकाले आयोजना गर्दै गर्दाखेरि तपाईँले एउटा बिर्सनै नहुने कुरा, अब बाँकीको भविष्यमा कुनै क्विज कन्टेस्टमा पहिलो मेयर रनिङ सिल प्रतियोगिता सुरुवात गर्ने नगरपालिका कुन हो भन्दाखेरि तपाईँलाई ढुक्क साथ तारकेश्वर नगरपालिका भन्न पाउनुहुन्छ। यो बिचमा नि लगातार चाहिँ तेस्रो चाहिँ रनिङ सिल प्रतियोगिता प्राप्त गर्ने कुन चाहिँ स्कुल भन्दाखेरि लालीगुराँस नेसनल एकेडेमी भन्न पाउनुहुन्छ। यो पहिचान, यो नगरपालिकाको एउटा पहिचान पनि छ, जुन स्लोगन पनि छ, पहिचान अपनत्व र अधिकार दिगो विकासको आधार। यसलाई टेकेर सन्देश दिने खालको चाहिँ कस्तो खाले चाहिँ सन्देश छ भने खेलकुदमा खेल तारकेश्वरको सन्देश एकताको। यो बिचमा पनि नारालाई लिएर जुन चाहिँ खेलकुदमा गरेका एचिभमेन्टको कुराहरूमा जुन मेयर रनिङ सिल आफ्नो ठाउँमा छँदैछ र 12औं राष्ट्रपति रनिङ सिलमा दोस्रो हुँदै, 13औं राष्ट्रपति रनिङ सिलमा पहिलो हुँदै, 14औं राष्ट्रपति रनिङ सिलमा पहिलो हुँदै र 15औं राष्ट्रपति रनिङ सिलसम्म आउँदाखेरि तारकेश्वर नगरपालिका एकदम प्रथम हुन सफल भएको छ। काठमाडौँ राजधानीभित्रको हामी पहिलो भएको यो ढुक्क साथ भन्न पाउँछ। यसमा महत्त्वपूर्ण भूमिका खेलेको छ, महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण नानी बाबु जुन चाहिँ लालीगुराँस नेसनल एकाडेमीका नानी बाबुहरू पनि धेरै मात्रामा यहाँबाट गोल्ड मेडल यसै स्कुलबाट गोल्ड चाहिँ सहभागी हुँदै गर्दा गोल्ड मेडल प्राप्त गर्न सफल भएको छ। यसको ज्वलन्त उदाहरण हामी चाहिँ जाँदै गर्दाखेरि यो भित्र आज जिल्ला स्तर मात्र नभइकन प्रदेश स्तरसम्म चाहिँ हामीले पहुँच बढाउन सक्यौँ र प्रदेशकै स्वर्णकै कुरा गर्ने हो भने, क्यालकुलेसन गर्ने हो भने हामी 7वटा प्रदेश मात्रै 22वटा स्वर्ण पदक ल्याउने चाहिँ प्रदेश बागमती प्रदेश भएको छ। यो हाम्रो लागि एचिभमेन्ट हो। किनभने त्यो टाइम मेरो पनि टाइम, तपाईँहरूको एउटा भविष्य तपाईँको अनुहार देख्दै गर्दाखेरि पहिले मैले देख्छु यो अहिले वर्ल्ड कप पनि चलिरहेको छ होइन, वर्ल्ड कप चलेर खेलाडी भाइ बहिनीको लागि सबभन्दा खेलकुद सबभन्दा विषयवस्तु, महत्त्वपूर्ण विषयवस्तु हो। तर तपाईँहरूलाई मैले मेसी भने यसरी नाम लिएपछि कुन देश दुई देशको भनेर तपाईँलाई भनिरहनु पर्दैन। मेसी कुन देशको रे नानी बाबु? हेर्नुहोस् त, एउटा व्यक्तिले, एउटा मेसीले एउटा राष्ट्र चिनाएको छ। त्यसरी त्यो पनि मैले देख्दै गर्दा भगवती खड्का कहाँको भन्दाखेरि नेपालको हो भन्ने चिन्नुभयो। यहाँभित्र मैले देख्छु बिना गोपाली कहाँको भन्दाखेरि नेपालको हो भन्ने चिन्न चाहन्छु। यहाँ चाहिँ शर्मिला विक भनेको कहाँको भन्दाखेरि नेपालको भनेर चिन्न चाहन्छु। यो निरज शाह भन्ने भाइ कहाँको भन्दाखेरि नेपालको हो भन्न चाहन्छु। महेन्द्र केसी कहाँको भाइ भन्दाखेरि नेपालको हो भन्न चाहन्छु। तर अस्मिता खत्री र दिपेन्द्र गिरी भाइ बहिनी र भाइ कहाँको भन्दा कहाँको भनेर चिनाउन चाहनुहुन्छ तपाईँहरूले? आवाज खै तपाईँहरूको? नेपालको। तर नेपालको कुन ठाउँमा भन्दाखेरि तारकेश्वरको लालीगुराँस एकाडेमी नेसनल एकाडेमीबाट पढेको भाइ पनि रहेछ, तारकेश्वरमा बस्दो रहेछ, नेपालमा बस्दो रहेछ भन्ने कुरा चिनाउन चाहन्छु। Am I right? यो कुराले गर्दाखेरि यो महत्त्वपूर्ण अर्थ राख्छ। यो भित्रमा पनि यो फेरि खेलकुदको हिसाबले पनि फेरि फुटबलको कुरा गर्दै गर्दा वर्ल्ड कपको कुरा गर्दा संसारमा खुट्टाले चाहिँ इतिहास रच्ने चाहिँ फुटबल हो। सबै कुरा हातले लेखिन्छ, कहिले आफ्नो व्यक्तित्वले लेखिन्छ। त्यो एउटा इतिहास लेख्ने चाहिँ माध्यम भनेको एउटा खुट्टाले लेख्ने इतिहास भनेको फुटबल हो। यो फुटबलभित्र धेरै कुराहरू अर्थ लुकेको छ। यो भित्र पनि अहिले क्रिस्टियानो रोनाल्डो कहाँको भनेर सोद्धाखेरि ठ्याक्क भनिदिइहाल्नु, कहाँको रे? पोर्चुगलको। पात्रले हेर्नुहोस् त, आज चाहिँ यहाँको चाहिँ त्यहाँको अब चाहिँ अर्जेन्टिनाको प्रधानमन्त्री अब को फलानु स्कुलको भनेर को चिन्नु? तर खेलकुदले यतिसम्म कुराहरू चाहिँ पहिचान दिन्छ। यो पहिचान सँगसँगै तपाईँहरूको एउटा पठन पाठनको हिसाबले पनि भविष्य निर्माण होस्।
मानव मस्तिष्कको निर्जीव प्रतिबिम्ब हो। 1950मा एलन ट्युरिङको प्रश्न अनि 1956मा जोन म्याकर्थीको नामकरणले सृजना गरेको एआईको सपना ज्ञानको सीमिततामाथि विजय प्राप्ति गर्न मानवले गणितको उज्यालोमा कोरेको स्वचालित गणितीय प्रणाली हो, जसले तथ्याङ्क, एल्गोरिदम र तान्त्रिक सञ्जालको संरचनामा उभिएर सिक्न, सिकाउन, तर्क गर्न, समस्याको समाधान गर्न र सृजना गर्न सक्छ। प्रविधिको यो अपार सफलतालाई कोही द्वन्द्वात्मक परिस्थितिको चित्रण गर्दै भयभीत भएका छन् त कोही उज्जवल भविष्यको अपेक्षा गर्दै आशावादी छन्। यद्यपि प्राचीन ग्रन्थमा वर्णित दिव्य दृष्टिको कल्पना आज कृत्रिम बौद्धिकताले साकार पारेको छ। यसका नक्षत्रहरूले मानव सभ्यताका ती अँध्यारो कोठालाई एकपछि अर्को गर्दै उज्यालो दिँदैछ। स्वास्थ्यमा यो सहस्र नेत्र बनेको छ, जसले कोषको गर्भमा लुकेको क्यान्सरको कालो पिठुलोलाई ज्योतिषीले चन्द्रमाको कलङ्क चिने झैँ एकै नजरमा चिनिहाल्छ र निदानको गति यति तीव्र बनाएको छ कि पहिले रोगले मानिसलाई पछ्याउने गरेको अहिले मानिस रोगलाई पछ्याउन सक्षम भएको छ। शिक्षामा यो अथक गुरु हो, जसको धैर्यको भाँडो हिमालको फेदको नदी झैँ कहिले रित्तिँदैन। यसले गल्तीलाई लाञ्छना होइन, सिकाइको पाइदानमा रूपान्तरण गरेको छ। भाषा र संसारमा यो दो भाषे बनेर भाषाको अन्यलतालाई फेर्दै एक भाषाको स्वरलाई अर्को भाषाको मौलिकपना नबिगारी एउटै ढाँचाभित्र ढाल्छ र शब्दहरूलाई पर्खालबाट पखेटामा रूपान्तरण गरेर जापानको हाइक्यू र ब्राजिलको साम्बालाई एउटै मञ्चमा संवाद गराउँदछ। अनि डेटाको महासागरमा यसले व्यवसायलाई अनुमानको अन्धकारबाट तथ्यको उज्यालोमा उभ्याउँछ र जलवायुदेखि उपभोक्ताको व्यवहारसम्मका अदृश्य ढाँचालाई पढेर भविष्यको भाकामा सुनाउने ज्योतिषीको भूमिका निर्वाह गर्दछ।
प्रतिशत एसईको रिजल्टमा तारकेश्वर नगरपालिकाले प्राप्त गरेको छ। त्यसको निम्ति म नगरपालिका र स्थानीय सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसको प्रयासले अहिले शिक्षाको क्षेत्रमा एउटा उत्कृष्टताको नमुना चाहिँ प्रस्तुत हुन थालेको छ। र त्यस्तै गरेर खेलकुदको क्षेत्रमा यहाँ विभिन्न चाहिने तपाईँहरूले गर्व गर्ने विभिन्न विद्यार्थी भाइ बहिनीहरूको यहाँ फोटोहरू टाँसिएका छन्। वास्तवमा बहुप्रतिभाहरू हामीले चाहिँ के हो भने शिक्षालाई रोजगारसँग, उद्यमशीलतासँग कसरी जोड्ने र शिक्षा भनेको के हो भने अहिले हामीले 4 GPA मात्रै सबै कुरा होइन, त्यो जीवनमा उसले ती कठिनाइहरूसँग जुझ्न सक्यो कि सकेन, जीवनमा उसले तीलाई प्रयोग गर्न सक्यो कि सकेन र रोजगार र स्वरोजगारसँग उसले जोड्न सक्यो कि सकेन, त्यो कुरासँग हामीले शिक्षालाई जोड्न आवश्यक छ। र त्यो कुराको परिपूर्तिको निम्ति यो लालीगुराँस एकाडेमीले आफ्ना कार्यक्रमहरूलाई त्यतातिर चाहिने पाइलाहरूलाई अगाडि बढाएको छ। र वास्तवमा उत्कृष्ट भनेको अघि सरले भन्नुभएको थियो 3 H को कुरा गर्छौँ हामीले, एउटा चाहिँ हेड, यो चाहिँ हेड, हार्ट र ह्यान्ड्स। अहिले ह्यान्ड्स भनेको के हो भने प्र्याक्टिकल काममा बढी गराउनुहोस्। विद्यार्थीले जबसम्म यो प्र्याक्टिकल कुराहरू, व्यावहारिक ज्ञानका कुराहरू जान्दैन तबसम्म शिक्षा अपुरो हुन्छ। र त्यो प्र्याक्टिकल ज्ञान पनि दिनुहोस्, ज्ञानको सँगै एप्टिच्युडका कुराहरू आउँछ र त्यसपछि स्किलको कुरा। अहिले हामी के भन्छौँ भने स्किललाई चाहिँ हामीले सबभन्दा महत्त्व दिनुपर्छ।
जस्तो शिक्षा विकास समन्वय इकाइका प्रमुखज्यूले एउटा कुरा भन्नुभएको थियो, 3H को कुरा गर्नुभयो उहाँले, अर्थात् हेड, हार्ट र ह्यान्ड्स। र लालीगुराँस विद्यालयले त्यही कन्सेप्टको आधारमा अथवा त्यसलाई टेकेर अहिले त्यो अनुसारको पेडागोजी अर्थात् फर्मेटिभ पेडागोजी र फर्मेटिभ इभ्यालुएसन दुईटा कुरालाई सँगसँगै अगाडि बढाएको छ। यद्यपि हाम्रो चाहिँ एसईईको परीक्षा अथवा 12 क्लासको परीक्षा, एसएलसीको परीक्षा भनौँ, हाम्रो चाहिँ 3 घन्टे जाँच छ र पनि विद्यालयले फर्मेटिभ इभ्यालुएसन, फर्मेटिभ पेडागोजीलाई पनि सँगसँगै अगाडि बढाएको अवस्था छ। त्यसकारण नै हाम्रो जुन अहिले चाहिँ एउटा जोना केसीको चाहिँ जुन हामीले सुन्यौँ, देख्यौँ, होइन, त्यस्ता किसिमका प्रतिभाहरू थुप्रो उत्पादन भएको अवस्था छ। किन भन्दाखेरि हाम्रो प्रत्येक टिचरले जुन पढाउनुहुन्छ र प्रत्येक विद्यार्थीले प्रेजेन्ट गर्नुपर्छ कि प्रत्येक विद्यार्थी प्रेजेन्ट गर्नुपर्छ। त्यो एकैचोटि भएको होइन। आज जोना केसी कक्षा 10मा पढ्दै गर्दा उनी 2-3 कक्षाबाटै त्यो अनुसारको उनलाई लगाइयो, होइन, लगाइयो। त्यस्तै किसिम अरू विद्यार्थी आज त्यस्तै किसिमको भएका छन्। त्यसकारण चाहिँ यतापट्टि त्यो मात्रै होइन, यतापट्टि हाम्रो जुन विद्यार्थीहरूको स्किल डेभलपमेन्टको सम्बन्धमा चाहिँ अहिले हाम्रो विद्यार्थीहरूले जुन किसिमको अन्य कुराहरू, होइन, खेलकुददेखि लिएर अन्य कुरा जुन किसिमको विकास भएको छ, त्यो सबै कुराहरूलाई मध्यनजर राखेर विद्यालय अगाडि बढिरहेको छ।